नेपाली कांग्रेसभित्रको आन्तरिक द्वन्द्व अहिले सतहमा मात्रै होइन, संरचनागत सङ्कटको तहसम्म पुगेको छ। संस्थापन पक्षले नेता पूर्णबहादुर खड्कालाई साथ दिने स्पष्टीकरण सोधेसँगै पार्टीभित्र तरङ्ग उत्पन्न भएको छ। पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाले खड्काको पक्ष लिएका छन्। कोइरालाले एकताको आह्वान त गरेका छन्, तर गगन थापा नेतृत्वको कदमलाई गलत भनेका छन्। सबैभन्दा रोचक र तीखो पक्ष के हो भने उनले एकातिर पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरणलाई एकताको बाधक भनेर बचाउ गरेका छन् भने अर्कोतिर पार्टीको वर्तमान नेतृत्व शैली अप्रत्यक्ष रूपमा गगन थापातर्फ लक्षित गर्दै असन्तोष प्रकट गरेका छन्। यसले कांग्रेसभित्रको शक्ति सङ्घर्ष अब वैचारिक भन्दा पनि व्यक्ति केन्द्रित ध्रुवीकरणमा परिणत भएको देखाउँछ। कोइरालाको भाषा शैली असामान्य रूपमा कडा छ। मूल घर नै तहस नहस भएको टिप्पणी सामान्य चेतावनी होइन, यो पार्टीको वर्तमान अवस्थामाथि गम्भीर अभियोग हो। अझ उनले रूपान्तरणका नाममा भएका गतिविधिले कांग्रेसलाई कमजोर बनाएको आरोप लगाउनु स्पष्ट रूपमा वर्तमान सुधारवादी धारमाथि प्रहार हो, जसको नेतृत्वमा गगन थापा जस्ता नेताहरू देखिन्छन्। खड्कालाई स्पष्टीकरण सोधिएको विषयलाई उनले अदालतमा विचाराधीन मुद्दासँग जोड्दै उठाएको प्रश्न पनि राजनीतिक रूपमा रणनीतिक छ। आज सर्वोच्च अदालतमा नेपाली कांग्रेसको आधिकारिकता विवादबारे सुनवाई भए पनि कुनै आदेश आएन। मुद्दाको सुनवाई भोलि पनि हुने भएको छ। सम्भवतः भोलि आदेश आउने सम्भावना देखिन्छ। अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा पार्टीभित्रको विवाद कहाँ पुगेर टुङ्गिने हो भन्ने ठेगान छैन। प्रश्न उब्जिएको छ, नेपाली कांग्रेस विभाजनको सङ्घारमा पुगेको त होइन? विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वलाई आधिकारिकता दिने निर्णय निर्वाचन आयोगको निर्णय विरुद्ध तत्कालीन सभापति शेरबहादुर देउवा पक्षले रिट दायर गरेको थियो। कांग्रेसभित्र अहिले देखिएको यो ध्रुवीकरण केवल व्यक्तिहरूबीचको विवाद होइन, यो पार्टीको भावी दिशा तय गर्ने सङ्घर्ष पनि हुन सक्छ। एकातिर परम्परागत शक्ति संरचना जोगाउने लाइन छ, अर्कोतिर रूपान्तरणको नाममा नयाँ नेतृत्व स्थापित गर्ने प्रयास। अब के होला त, त्यो भने भविष्यले नै बताउनेछ।